गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृहरूले हजुरको सदा रक्षा अनि कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्, दुःखले नछोस्, कष्टले नछोस्, सदा कुल र पितृहरूको हजुरहरूलाई कृपा प्राप्ति होस्। दुर्गा माता दाहिने हुन्। पूर्व पश्चिम उत्तर दक्षिण सबै क्षेत्रबाट भगवानको कृपा, महादुर्गा भवानीको कृपा, भगवान श्री गणेशको कृपा र हजुरका कुल पितृहरूको कृपा, हजुरका इष्टदेवको कृपाहरू हजुरहरूलाई प्राप्ति होस्, वंशमा वृद्धि होस् र नातिको प्रगति होस् भनेर म भगवानको चरण कमलमा नमन गर्दै आज यस्तो विषय लिएर आएको छु। हरेक व्यक्तिका ग्रहले जीवनमा धेरै असर गर्ने गर्छ। अब अहिले विशेष गरेर 5 राशिलाई साढे सती र अढाइएको दशा चलिरहेको छ र यदि शनि खराब छ र साढे सतीको या अढाइएको दशा चलेको छ या तपाईको शनिको महादशा र अन्तर्दशा या त्रिभागी दशा चलेको छ र शनि खराब छ भने शनिको उपचार कसरी गर्ने? शनिबाट हामीले त्यो साढे सतीको दशा, अढाइएको दशा या त्यसको महादशा, अन्तर्दशा, त्रिभागी दशा, सूक्ष्म दशाबाट हामी शनिको त्यो अशुभ प्रभाव र कुदृष्टिबाट हामी कसरी बच्ने, आज त्यो विषयलाई लिएर म हजुरहरूको बीचमा उपस्थित भएको छु। यदि कुनै पनि व्यक्तिको पहिलो घरमा शनि छन्, लग्नमा शनि छन् भने शनि खराब छन्, साढे सतीको दशा, अढाइएको दशा, अन्तर्दशा, महादशा, त्रिभागी दशा, सूक्ष्म दशा, प्रत्यक्ष दशा, विंशोत्तरी दशा आदि यस्ता चलेका छन् भने कुनै पनि व्यक्तिले यदि लग्नमा शनि छन् भने, पहिलो घरमा शनि छन् भने त्यस्तो अवस्थामा घरमा हिस्कीको बोतल कहिल्यै पनि नराख्नु, भिस्कीको बोतल है, भिस्कीको बोतल नराख्नु, घरमा रक्सीको बोतल नराख्नु, राख्नु हुँदैन। त्यसले अनेक प्रकारका कष्टहरू आउँछन्। आदिवासीले आफ्नो जन्मदिन दिवसमा दिनमा विशेष गरी ढोल बजाएर या बाजा बजाएर या कुनै गीत सङ्गीत बजाएर त्यसको बर्थडे नमनाउनु। अनि तपाईहरूको लागि अर्को कुरामा चाहिँ लग्नमा शनि यदि खराब छन् भने तिनीहरूले अरूको चाप्लुसी नगर्नु है, अरूको कुरा नकाट्नु, अरूको बारेमा नराम्रो नभन्नु, पासोमा पर्नबाट जोगिनु। हेर्नुहोस् है, लडाइँ झगडा लोभ लालचबाट जोगिनु। अनि यस्ता व्यक्तिहरूले मांसाहारी चिजहरू सेवन नगर्नु है, मदिरा सेवन नगर्नु, मांसा चिजहरू नखानु। लाभदायक परिणामका लागि घरमा अँध्यारो कोठा बनाउनु है, एउटा सानो अँध्यारो कोठा बनाउनु र उनीहरूले आफ्नो छातीको रौँ काट्नु हुँदैन र बरगदको जरामा या पिपलको रुखमा गएर थोरै गाईको दुध चिनी मिलाएर तपाईले चाहिँ त्यहाँ जल चढाइदिनुहोस्। भिजेको त्यहाँको हिलो थोरै माटाको तिलक लगाउनुहोस्। यसले लाभदायक शुभ परिणाम, शुभ फल हुन्छ र उनीहरूको मङ्गलबारको दिनमा ठुलो स्वरबाट बोल्नबाट जोगिनुहोला र त्यसपछि मन्दिरमा छाला, जुत्ता या अन्य कुनै चिजहरू त्यो दिनमा चाहिँ तपाईले मङ्गलबारको दिनमा या शनिबारको दिनमा बनेका चिजहरू, उत्पादन चिजहरू किन्नु हुँदैन। शनिबार र तपाईको मङ्गलबारका दिनमा फलाम, कालो तिल, कालो चिजहरू नकिन्नु भनेर बताइएको छ। यदि कसैको कुण्डलीमा साढे सती, अढैया, तपाईको अन्तर्दशा, महादशा, त्रिभागी दशा, सूक्ष्म दशा, सङ्कटा उल्का र साथमा चाहिँ तपाईको लागि त्यस्तै विंशोत्तरी दशाहरूमा यस्तो दशा यदि लग्नमा शनि छन् भने त्यो कुराहरू गर्नु हुँदैन। दोस्रो घरमा यदि शनि छन् भनेर यही विषयसँग सम्बन्धित तपाईको जोडिएको छ भने दोस्रो घरमा वाणी भाव, कुटुम्ब भाव, परिवारमा शनि छन् भने उनीहरूले समय समयमा ठुला बडाको आशीर्वाद लिनुपर्छ। शुभ फल प्राप्ति गर्न, त्यस दशाबाट शान्ति पाउनका लागि, उनीहरूको भरमबाट बच्नका लागि यथावादी हुनुपर्छ र धेरै सोच्ने बन्द गर्नुपर्छ। घरमा खैरो भैँसीको मूर्ति राख्नुपर्छ, भैँसीको सेवा पनि गर्नुपर्छ। उनीहरूले हरेक दिन काँचो दुधको तिलक लगाउनु पर्दछ र उनीहरूको जङ्क फुडबाट, जस्तै फास्ट फुडहरू, जङ्क फुडहरूबाट बच्नुपर्छ। यिनीहरूले सट्टापट्टा अनि चिट्टामा आफूलाई सामेल गर्नु हुँदैन, जुवा तास खेल्नु हुँदैन। यस्ता व्यक्तिहरू आफ्ना शत्रुहरूलाई क्षमा गर्नुपर्छ र सर्पलाई दुध पिलाउनुपर्छ भनेर शास्त्रमा बताइएको छ। दोस्रो भावमा जो शनि छ, शनि खराब भएको व्यक्तिहरूले है। तेस्रो घरमा शनि यदि खराब छ भने शनिको उपचार गर्नका लागि विशेष ख्याल गर्नुपर्ने कुराहरू, अब जस्तै अहिले तपाईँको मीन राशि, कुम्भ राशि अनि तपाईँको मेष राशि अनि सिंह राशि र धनु राशि, 5 राशिलाई चाहिँ अढाइएको दशा, साढे सतीको दशा छ। यी राशिहरूले उपचार गर्न सक्नुहुन्छ। अब जुन जुन भावमा शनि छ त्यो हेरेर तपाईँको लागि 1 नम्बर, 2 नम्बर, 3 नम्बर दोस्रो भाव। मैले तेस्रो भावमा शनि छ भने तेस्रो भावमा शनि हुने व्यक्तिहरूले विशेष गरेर घरको पूर्व दिशा, दक्षिण दिशामा बस्नु हुँदैन।
है, विशेष गरेर। अनि पैसाको कुप्रबन्धनबाट पीडित भएका र पैसा सजिलैसँग टाँसिँदैन, त्यसैले उनीहरू वित्तीय सल्लाहकारको सहयोग लिनुपर्दछ। तिनीहरूले कालो कुकुरको सेवा गर्नुपर्छ। सम्भव भएसम्म तिनीहरूलाई राख्नुपर्दछ, पाल्नुपर्छ। तपाईँले माटोबाट बनेका कुकुरहरू पनि राख्न सक्नुहुन्छ जसले दोष मेटिन्छ र तपाईँको लागि यहाँ गणना 3 हुनुपर्छ। 3वटा कुकुर माटोबाट बनेको राख्न सक्नुहुन्छ। अनि लाभदायक परिणामका लागि घरमा अँध्यारो कोठा बनाउनु, एउटा सानो आँखाको औषधि वितरण गर्नु लाभदायक हुन्छ। उनीहरूले आँखा या फर्निचरसँग सम्बन्धित काम पनि गर्न सक्छन् र घरको छानामा चाहिँ विशेष गरी रद्दी फर्निचर हुनु हुँदैन र घरमा आमला वा अमलाको बोट राख्नु हुँदैन। उनीहरूको घरमा इनार या ह्यान्डपम्प हुनु हुँदैन भनेर बताइएको छ, जसको तेस्रो भावमा शनि छ। अब चौथो घरमा यदि शनि छ भने, शनि खराब छ भने यो सुखेश स्थान हो। अब शनिको उपचार त हामीले गर्नु पर्यो, ग्रहको उपचार गर्नु पर्यो हैन। धेरै कुराहरू मान्छेले बुझ्दैन। र यदि सूर्य अस्तपछि चौथो घरमा शनि हुनेहरूले सूर्य जस्तै दुधबाट बनेका उत्पादन चिजहरू सेवन नगर्नु, उनीहरूले आफूभन्दा जेठी महिला या अन्य कुनै विधवासँग विवाह गर्नु वा प्रेम गर्नु हुँदैन र उनीहरूले कुनै पनि घर वा सवारी साधन सितैमा लिनु हुँदैन र उपहार लिनु हुँदैन भनेर बताइएको छ चौथो घरमा शनि भएका व्यक्तिहरूलाई है। उनीहरू सितैमा घरमा पनि बस्नु हुँदैन, उस्तै भाडा नतिर्नु तपाईँको लागि हानिकारक हुन्छ। र अर्को कुरामा चाहिँ उनीहरूले माछा पोखरी राख्नुपर्छ। कम्तीमा तपाईँको खानासँग माछाहरूलाई पनि खाना खुवाउनुपर्छ र आफूले खानाबाट जोगिनुपर्छ। तिनीहरू सधैँ सतर्क रहनुपर्छ। चौथो स्थानमा शनि भएका र खराब शनि भएका कारणले कालो र हरियो लुगाहरू लगाउनुबाट जोगिनुपर्छ भनेर बताइएको छ है। अब पाँचौँ घरमा शनि यदि खराब छ भने पाँचौँ घरमा शनि खराब हुने व्यक्तिले तपाईँको उनीहरूले 48 वर्षको उमेर नपुगी घर नबनाउनु भनेर बताइएको छ। आदिवासीहरूले आफ्नो माथिल्लो कुनै पनि खल्तीमा केसरको प्याकेट पनि साथमा राख्नुपर्दछ। तिनीहरूले सुन लगाउन पनि सकिन्छ। विशेष गरेर आफ्ना बच्चाहरूको जन्मदिनमा यिनीहरूले मिठाई बाँड्नु हुँदैन। यिनीहरूले सर्पलाई दुध खुवाउनु पर्दछ। पाँचौँ घरमा शनि उनीहरूले र घरको पैतृक सम्पत्तिमा सुन, चाँदी र तामा सँगसँगै राख्नुपर्छ। विद्यालय, शैक्षिक संस्थाहरूको नजिकै रहेका वृद्ध द्वारा बच्चाहरूलाई, केटाकेटीहरूलाई हरियो लुगाहरू दान गर्नुपर्छ। उनीहरूले चलान बनाउनुपर्छ र दानको रसिद काट्नुपर्छ भनेर पनि बताइएको छ है। अब षष्ठौँ घरमा शनि अब खराब छ भने, शनि त अब शुभ अशुभ विभिन्न हुन्छन्। षष्ठौँ घरमा शनि छ भने अब हामीले कसरी उपचार गर्ने त नि भन्दाखेरि आदिवासीहरूले बग्ने पानीमा थोरै साबुत बदामहरू लगेर फाल्नुपर्छ। अनि छालाको जुत्ता लगाउनुबाट बच्नुपर्छ। छालाबाट बनेका अन्य सामानहरूले नराम्रो परिणाम दिनेछ। विशेष गरी जब शनि वर्षफलमा षष्ठौँ घरमा हुन्छन् तिनीहरूको कुनै पनि घरको कुनामा बस्नु हुँदैन, अँध्यारोमा बस्नु हुँदैन। अनि उनीहरूले रक्षा कोषमा दान गर्नुपर्छ। प्रहरी कर्मचारीहरूलाई चिया या अन्य खाद्य पदार्थहरू खुवाउनुपर्छ। कुनै निश्चित पदमा हुँदा पनि अरूप्रति निष्पक्ष हुनु हुँदैन र बग्ने पानीमा नरिवल बदाम फाल्नुपर्छ। र उनीहरूले शनि ग्रहमा आधारित कुनै पनि काम आमाशयबाट यस्तै औँसीमा मात्र सुरु गर्नुपर्छ र तिनीहरूले अज्ञानी मनोवृत्ति राख्नुपर्छ र सर्पलाई दुध खुवाउनुपर्छ भनेर बताइएको छ, जसको षष्ठौँ स्थानमा शनि छन्। सप्तम स्थानमा शनि भएका व्यक्तिहरूका लागि, सप्तम स्थानमा शनि भएको व्यक्तिहरूले जातक जातिकाहरूले, गुरु मातापिताहरूले आफ्नो चरित्र शुद्ध राख्नुपर्छ। अभिविचार नगर्ने, कुविचार नराख्ने, लोभ लालच नराख्ने, यी कुरामा ध्यान दिनुपर्छ। माटोको भाँडोमा मह भरेर सप्तम स्थानमा शनि हुनेहरूले कुनै सुनसान ठाउँमा गाडिदिनुपर्छ। तपाईँलाई यसो गर्दाखेरि तपाईँको जीवनमा उन्नति प्रगति हुन्छ। कुनै पनि वैकल्पिक रूपमा तपाईँको मुरेलीमा चिनी भरेर जमिनमा गाडिदिनुपर्छ। अनि नरम र मिठो सङ्गीत स्वर सुन्दै धेरैजसो समय यसलाई चाहिँ बजाएर ध्यान, मन्त्र, भजन सुनिराख्नुपर्छ। कालो गाईको सेवा गर्नुपर्छ। यस्ता व्यक्तिहरूले श्रीमतीको कपालका लागि सुनको क्लिप उपहार रूपमा पाउनुपर्छ र उनीहरूलाई कुनै न कुनै साझेदारी व्यापार व्यवसायमा सामेल हुनु हुँदैन। सप्तम स्थानमा भएको शनिले चाहिँ पार्टनरमा, खराब शनिले चाहिँ पार्टनरमा कार्य नगर्नुहोस् भनेर बताइएको छ भने अष्टम स्थानमा शनि छ भने कुनै पनि व्यक्तिको अष्टम स्थानमा शनि छन् भनेदेखि अष्टम स्थानमा शनि यो मृत्यु स्थान पनि हो, कष्ट स्थान पनि हो, रिसर्च स्थान पनि हो। नाङ्गो खुट्टा बस्नु हुँदैन, नाङ्गो खुट्टाले नुहाउनु पनि हुँदैन। उनीहरूले बग्ने पानीमा 8 किलो उडरको दाल बगाउनुपर्छ या दान गर्नुपर्छ। यिनीहरूले मांसाहारी र मदिराबाट टाढा बस्नुपर्छ। उनीहरूले आफ्नो नाम, सम्पत्ति वा कुनै पनि मेसिनरी खरिद गर्नु हुँदैन र शनिबार निर्माण भइरहेको ठाउँमा उनीहरूले कङ्कट अनि माटोको ट्राली दान गर्नु राम्रो हुन्छ। उनीहरूले आफ्नो खल्तीमा चाँदीको बल्का एउटा सानो टुक्रा राख्नुपर्छ। यस्ता व्यक्तिहरूले ढुङ्गाबाट बनेको स्टुल प्रयोग गर्न र उभिएर या बसेर नुहाउन सकिन्छ र घरको भित्तामा कुनै पनि चिरा परेको हुनु हुँदैन र पुवाल परेको हुनु हुँदैन। समय समयमा कीट नियन्त्रण गर्नुपर्छ भनेर बताइएको छ। अब भाग्य स्थानमा शनि हुने व्यक्तिहरूले है, भाग्य स्थानमा शनि, नवौं स्थानमा शनि हुने व्यक्तिहरूका लागि यदि कुनै पनि गर्भवती महिला भएको बेला घरमा कुनै पनि निर्माण कार्य मर्मत गर्नु हुँदैन भनेर बताइएको छ भाग्य स्थानमा शनि भएको व्यक्तिले। यस्तो अवस्थामा ब्राह्मणहरूलाई पहेँलो लुगा दान गर्नु लाभदायक हुन्छ। घरको छानामा काठ, टाइल आदि, जुत्ता जस्ता फोहोर यस्ता फलामका चिजहरू हुनु हुँदैन। बाल्कनीमा पनि हुनु हुँदैन। घरमा अँध्यारो भण्डार कोठा हुनुपर्छ जसले अनुकूल परिणाम दिनेछ। उनीहरूमा बदला लिने स्वभाव हुनु हुँदैन। घरमा कुनै पनि भाँचिएका फर्निचर राख्नु हुँदैन र उनीहरूले गङ्गा नदीमा लगातार 9 दिनसम्म डुबुल्की मार्नुपर्छ, स्नान गर्नुपर्छ। 9 दिनसम्म लगातार त्यसैमा स्नान गर्नुपर्छ। घरको दक्षिण भित्तामा दिशामा केही बेर कपडामा केसर राख्नुपर्छ र यस्ता व्यक्तिहरूले नास्तिक हुनु हुँदैन, नियमित रूपमा मन्दिर जानुपर्छ। उनीहरूलाई दिएको बाचालाई कहिल्यै व्यवस्थापन गर्नु हुँदैन भनेर बताइएको छ भाग्य स्थानमा शनि हुने व्यक्तिहरूले है। अब दशौं स्थानमा शनि हुने व्यक्तिहरूले यिनीहरूले शनिबारको दिनमा 10वटा अन्धाहरूलाई खाना खुवाउनुपर्छ, दुखी गरिबहरूलाई भोजन गराउनुपर्छ। यिनीहरूले आफ्नो टाउको छोपेर राख्नुपर्छ जहिले पनि। महिलाहरूले छोटो कपाल पाल्नु हुँदैन। यिनीहरूले कडा रहनुपर्छ, नरम बन्ने प्रयास गर्नु हुँदैन। उनीहरू आफ्नो लक्ष्य प्राप्ति धेरै स्पष्ट हुनुपर्छ। रातो कालो रङको घडी लगाउनुपर्छ। यिनीहरूले 48 वर्षको उमेर नपुगी सम्पत्ति घर बनाउनु हुँदैन। उनीहरूको घरमा कुनै पनि हतियार वा तिखो सामान राख्नु हुँदैन। गणेश भगवानको पूजा गर्नु जातिका लागि धेरै शुभ मानिन्छ। भाग्य स्थानमा दशौं स्थान कर्म स्थानमा शनि भएका व्यक्तिहरूले है। अब 11औं घरमा शनि भएका व्यक्तिहरूले यस्ता व्यक्तिहरू दक्षिणमुखी घरमा दक्षिणमुखा गरेको घडेरीमा नबस्नु। शनिबारको दिनमा कुनै पनि खेल मैदानमा 43 थोपा तेल खनाउनु होला भनेर बताइएको छ। महत्त्वपूर्ण काममा जानु अगाडि सधैँ पानीले भरिएको भाँडा राखेर जानु। मूल निवासीहरूले मांस मदिराको सेवन नगर्नु। सूर्य उदयभन्दा पहिले घरको दाहिनेतिर केही स्पिरिट अल्कोहल छर्कनु फाइदाजनक हुन्छ। हरेक दिन मन्दिर जानुहोला र गल्तीहरूको लागि क्षमा माग्नुहोला। मन्दिरमा पण्डितहरूलाई विद्युतीय मर्मत कार्यमा सहयोग गर्नु, भक्तजनहरूका लागि नमस्तक हुनु लाभदायक हुनेछ भनेर बताइएको छ। अब यसै गरी 12औं भावमा यदि शनि छन् भने, 12औं भावमा शनि बसेका छन् भने कुनै व्यक्तिको कुण्डलीमा मांसाहारी सेवन नगर्नु, सेवनबाट जोगिनु, टाढा रहनु, माछालाई आटाको गोलाहरू बनाएर खुवाउनु, शनिबार बग्ने पानीमा 4वटा नरिवल बगाउनु, कालो किरालाई या कमिलालाई तपाईले चामल, चिनी, तिल आदि जति पनि पिठो छ खुवाउनु। सुत्नु अगाडि उनीहरूले आफ्नो ओछ्यानको छेउमा सौँफ वा मह राख्नुपर्छ र घरमा अँध्यारो भण्डार कोठा हुनुपर्छ जसले अनुकूल परिणाम दिनेछ। तिनीहरूलाई हेरफेर गर्नु वा अरूलाई धोका दिनु हुँदैन भनेर बताइएको छ। यदि कुराहरू गर्नुभयो भने जीवन सफल अनि राम्रो पनि हुन्छ भनेर बताइएको छ। यो शनिसँग सम्बन्धित थियो। शनिलाई हामीले कसरी राम्रो बनाउने, कसरी शुभ बनाउने, शनिबाट हामीले कसरी मुक्ति पाउने भन्ने कुराहरू रहेका थिए। पूजनीय गुरु बुवा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, भिडियोलाई हजुरहरूले हेरेर लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला।
सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, सबैको राम्रो होस् भनेर म भगवानसँग प्रार्थना गर्दै अब अगाडि बढ्दैछु। अर्को भिडियो फेरि हजुरहरूको माझमा जस्ताको तस्तै लिएर म उपस्थित पनि हुन्छु। हजुर सबैको जय होस्, हजुर सबैको कल्याण होस्। दुर्गा माता भवानीले सदा हजुरहरूको रक्षा गरून्, कल्याण गरून्, आँटेको ताकेको कुराहरू पूर्ण गरून् भनेर म बिदा चाहन्छु। अर्को भिडियो हजुरहरूको।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।